गाँजाबाट सुरुवात भएको 4-5 वर्षसम्म पछि त अलिकति एकदम क्रोनिक जस्तै भइसकेको थियो मेरो। त्यसपछि पढाइ बिग्रिसकेको थियो, बाबुआमासँगको अलिकति सम्बन्धमा त्यो चिसोपन आइसकेको थियो। त्यस्तै राम्रै सर्कलमा राम्रै साथीभाइहरूले मेरो साथ भनौँ मबाट अलिकति टाढा टाढा हुँदै गइसकेको थियो। बाउसँग केही न मैले हरेक कुरा माग्नु पऱ्यो अथवा केही चाहियो भने मैले आमालाई भन्नुपर्ने। अनि कस्तो हुँदो रहेछ भने तपाईँको यो त्यो अवस्थामा पुगिसकेपछि जेसुकै होस्, छ छैन मतलब हुँदैन, सक्छ सक्दैन मतलब भएन, चाहियो भने चाहिँ चाहियो। त्यहाँबाट चाहिँ अनि मलाई त्यो भित्रबाट त्यो एउटा डर आयो, अब यही कुरा मैले फेरि गरेँ भने त मेरो लाइफ त अलरेडी स्पोइल भइसक्यो। बाउआमा पनि मर्छ अथवा मार्छु, त्यो किसिमको कन्सियसनेस आयो मलाई अवेर भयो। मेरो खुसी भन्दा पनि मलाई चाहिँ बाउआमा कसरी खुसी हुन्छ त्यतातिर आउँछ होइन। अनि उनीहरू खुसी भएको देख्दा मलाई खुसी लाग्छ है। आजको दिनमा पनि कहिलेकाहीँ त्यस्तो त्यो फिलिङ्सहरू नआउने होइन, होइन। अझै पनि कति कुराहरूले मलाई म जब 15-16 वर्ष हुँदा जब जब मेरो सुरुवात हुँदै थियो मेरो त्यो दुर्व्यसनको यात्रा, म दुर्व्यसनी हुँदै थिएँ जुन बेला, त्यतिखेर समाजमा 2-4 जना हुन्थे। अहिले तपाईँको समाजको हरेक घरमा छ यो प्रत्येक सदस्यहरू कुनै न कुनै रूपमा होइन। अनि यहाँ आएपछि अथवा यो प्रोग्राममा आइसकेपछि अर्को कुरा के बुझेँ भन्दाखेरि जुन कुरा हामीले अझै पनि कति मान्छेले सोसलाइज हुनको लागि खा भन्छ, सोसल ड्रिङ्क भन्छ होइन, यो जुन अल्कोहल कन्जम्सनलाई, यो चिज व्यर्थको चिज हो है। यो चिज चाहिँ कसैलाई पनि यदि विश्व इतिहास पल्टाउने हो भने जताततै रिसर्च गर्ने हो भने यो चिजले कहिले पनि कसैलाई कुनै पनि किसिमको लाभ दिएको छैन होइन। त्यो मेरो नाम राजु गुरुङ हो, म चाहिँ पूर्व लागु औषधकर्ता हो। म चाहिँ बालाजु वनस्थली बस्छु। हाल चाहिँ म यस संस्थामा विगत 2071 सालदेखि चाहिँ यहीँ नै छु म। अब यसको अब एक त सुरुमा म 8-9 पढ्दा पढ्दै साथी सङ्गत भनौँ अथवा उमेरको पनि प्रभाव भनौँ, एउटा सर्कल थियो मेरो। त्यो सर्कलमा चाहिँ सुरुमा चाहिँ हामी कहिलेकाहीँ स्मोक चाहिँ गर्थ्यौँ, आफूभन्दा ठुलो मान्छेले खाएको देख्दाखेरि। पछि ग्रुपमै एकजना त्यस्तो इन्टेक गर्ने हुनुहुन्थ्यो, त्यतिखेरसम्म त हामी त्यस्तो हार्ड ड्रग्स युज गर्दैनथ्यौँ, गाँजा साजा खान्थ्यौँ हामीले। र अलिकति अब यो मङ्गोलियन उसबाट भएर होला यो अल्कोहल चाहिँ तपाईँको कहिलेकाहीँ खाइन्थ्यो। तपाईँको 8को बिचतिरबाट चाहिँ मेरो यो लागु औषध प्रयोगको सिलसिला त्यतिखेरबाट सुरु भएको हो। 8.5 क्लासको बिचबिचतिर नै थियो। प्रथमचोटि चाहिँ मैले यस्तो लाग्ने पदार्थमा चाहिँ तपाईँको यो जाँड रक्सी बाहेक गाँजा चाहिँ मैले पहिलोचोटि म 15 वर्षको उमेरमा 8.5 भनौँ न 8को मिडतिर मैले सुरुवात गरेको। अनि त्यसपछि चाहिँ मेरो यो यात्रा विकसित हुँदै गयो होइन। सुरुको समयमा केही समय गाँजा खाइयो, अनि त्यसको 6-7 महिनापछि चाहिँ यो जुन हाम्रो फार्मास्युटिकल्स ड्रग्सहरू भन्ने हुन्छ, जुन प्रिस्क्राइब ड्रग्सहरू जुन चाहिँ नार्कोटिक्समा पर्छ, सुरुमा चाहिँ हामीले नाइट्रोजिपाम भन्ने थियो, नाइट्राभेट नाइट्रोजिपाम खायौँ। त्यो इन्ट्रोड्युस पनि मलाई मेरो फ्रेन्ड्सबाट नै भएको हो। अनि तपाईँको लगभग लगभग एसएलसी दिउन्जेलसम्म चाहिँ अलिकति नै बढी नै भइसकेको थियो। त्यो अवस्थासम्म चाहिँ तपाईँको मलाई एउटा डिपेन्डेन्सी, त्यो सब्सटेन्सप्रतिको डिपेन्डेन्सी चाहिँ भइसकेको थियो, फिजिकल्ली पनि र मेन्टली पनि। त्यो नभएको खण्डमा मन एकदम डिस्टर्ब हुने, दिमाग, शरीरमा चाहिँ त्यो आलस्यताहरू, कमजोर भएको जस्तो, इभन त्यो डेली बेसमा गर्ने रुटिनहरू जस्तो पनि गर्न नसक्ने जस्तो, त्यो मलाई त्यो म एसएलसी दिँदै गर्दाखेरि मलाई फिल भइसकेको थियो। त्यसपछि चाहिँ अनि बढ्दै गयो। त्यसपछि मैले ओपिएट बेस्ड ड्रग्सहरू युज गर्न थालेँ, ब्राउन सुगर जुन चाहिँ हाम्रो समाजमा पहिला चाहिँ स्म्याक भन्थ्यो, यो झिलझिले पेपरमा तानेर तान्ने भएको भएर चाहिँ त्यसलाई स्म्याक भन्थ्यो। तर त्यो समाजमा त्यो कुराहरू त्यति सर्वसाधारणलाई थाहा थिएन कि त्यो के हो भनेर होइन, र त्यसको नाम पनि थाहा थिएन। नर्मली भन्दाखेरि चाहिँ झिलझिले स्म्याक खायो भन्थ्यो होइन, त्यो भयो। त्यसको केही समयपछि इन्जेक्टिङ ड्रगमा पनि पुगेँ म, त्यो भयो। त्यसपछि मैले गाँजा सुरु गरेको तपाईँको 2.5-3 वर्षमा चाहिँ म यो इन्जेक्ट गर्ने इन्जेक्टिङ ड्रगहरू युज गर्न थालिसकेको थिएँ। त्यतिखेर चाहिँ तपाईँको हाम्रो पालामा मैले सुरु गर्दै गर्दाखेरि जस्तो अहिले जुन आउँछ, पहिला चाहिँ तपाईँको एउटा मात्र आउँथ्यो। हामी त्यतिखेर चाहिँ तपाईँको टिडिजेसिक भन्थ्यो हामीले त्यसलाई होइन। हुन त यो टिडिजेसिक भने बुप्रेनर्फिन नै हो होइन, तर एउटा मात्रै आउँथ्यो कि तपाईँको। अहिले चाहिँ तपाईँको बुप्रेनर्फिन, डाइजी प्लस प्रोमेथाजिन गरेर तिनवटा बनाएर एउटा सेट बनाएर खान्छ। त्यो टाइममा चाहिँ तपाईँको टिडिजेसिक आउँथ्यो, 1 ml को बोतलमा हुन्थ्यो। त्यो सिँगै एउटा एकजनाले खानु पनि सक्दैन थियो, त्यसको त्यो असर त्यति त्यो भने त्यति स्ट्रङ हुन्थ्यो त्यो टाइममा। अनि जस हामीले एउटा दाइ हुनुहुन्थ्यो, मैले चाहिँ यो मलाई यो चिज इन्ट्रोड्युस गराइदिनु भएको अथवा खाने बानी चाहिँ उहाँ अहिले बित्नुभयो, उहाँको सङ्गतमा पर्दाखेरि चाहिँ यो चिजहरू मैले इन्जेक्ट गर्न थालेको हो। त्यतिखेर तपाईँको त्यो एउटै बोतलमा 3-4 जना सेयर गरेर खाँदा पनि पुग्थ्यो तपाईँको। आज खायो भने भोलि यही टाइमसम्म तपाईँको त्यसको असर रहिरहन्थ्यो। अनि भनौँ न गाँजाबाट सुरुवात भएको 4-5 वर्षसम्म पछि त अलिकति एकदम क्रोनिक जस्तै भइसकेको थियो मेरो। त्यसपछि पढाइ बिग्रिसकेको थियो, बाबुआमासँगको अलिकति सम्बन्धमा त्यो चिसोपन आइसकेको थियो। त्यस्तै राम्रै सर्कलमा राम्रै साथीभाइहरूले मेरो साथ मबाट अलिकति टाढा टाढा हुँदै गइसकेको थियो। विश्वासहरू भन्ने कुराहरू बिस्तारै अलिकति ऊ हुँदै गइसकेको थियो। अनि कोही हुनुहुन्थ्यो, उहाँ पनि मेरो यही कारणले गर्दा मसँग अलिकति टाढा हुनुभयो। उहाँसँग पनि मेरो भनौँ न सम्बन्ध डिस्कन्टिन्यू भयो। मैले खाएको तपाईँको 4.5-5 वर्षपछि चाहिँ मैले त्यसको असरहरू बल्ल मैले त्यसको असरहरू चाहिँ मैले त्यतिखेर 4.5-5 वर्षपछि चाहिँ मैले भोग्न थालेको। सुरुको अवस्थामा त त्यस्तो कतिलाई थाहा पनि थिएन मैले खान्छु भनेर, र मलाई त्यो अवस्थासम्म त्यो ग्रसित पनि गरिसकेको थिएन, त्यो चिजले असर गरिसकेको पनि थिएन कि। तपाईँको 4.5-5 वर्षपछि चाहिँ धेरै कुराहरू बिग्रिँदै गयो मेरो। सबैभन्दा पहिलो त मेरो घरमा थाहा भयो मैले यसरी खान्छु भन्ने। त्यसपछि मेरो बुवासँग सम्बन्ध बिग्रियो मेरो। मेरो ड्याड चाहिँ आर्मी ब्याकग्राउन्डको हुनुहुन्थ्यो। उहाँको एउटा सपना थियो मलाई सेकेन्ड लेफ्टिनेन्ट लडाउने, त्यतिखेर क्याडेट लडाउँछु भन्ने ठुलो सपना थियो। अब मैले ड्रग्स खान थालेपछि मैले त्यो गर्न नसक्ने अवस्था भइसकेपछि ड्याड मसँग रिसाउनु भयो। सायद मसँग ड्याड त्यसपछि 7 इयर्स बोल्नु भएन उहाँसँग 7 इयर्स हाम्रो कुरा पनि भएन। त्यसपछि म आफै त त्यो चिजले सफर भएँ नै, मेरो ड्याड सफर हुनुभयो। अनि बिचमा मेरो आमा हुनुहुन्थ्यो। अनि आमाले चाहिँ दुईतिरकै त्यो प्रेसर्सहरू भोग्नु भएको छ, सफर हुनुभएको छ। बाउ नबोल्ने मसँग, बाउले मलाई डाइरेक्ट केही नभन्ने, आमालाई तेरो छोरा यस्तो भयो उस्तो तैँले गर्दा बिग्रियो भन्ने। अनि मैले बाउसँग केही मैले हरेक कुरा माग्नु पऱ्यो अथवा केही चाहियो भने मैले आमालाई भन्नुपर्ने। अनि कस्तो हुँदो रहेछ भने तपाईँको यो त्यो अवस्थामा पुगिसकेपछि जेसुकै होस्, छ छैन मतलब हुँदैन, सक्छ सक्दैन मतलब भएन, चाहियो भने चाहिँ चाहियो। त्यो मैले कुनै पनि डिमान्ड राखेको छु भने त्यो फुलफिल हुनु पऱ्यो कुनै पनि हालतमा। यदि भएन भने म त्यही आमालाई अनि कराउने, झगडा गर्ने दुनियाँ हुन थाल्यो। त्यसपछि कलह हुन थाल्यो, भाइहरू पनि ठुलो हुँदै थियो, म चाहिँ जेठो छोरो घरको होइन।
तपाईँ चाहिँ जेठा छोरा।
त्यसपछि भाइहरू पनि अब बुझ्न थाल्यो नि त उनीहरूले नि म यस्तो भने चाहिँ। अनि कतिपय अवस्था यस्तो पनि भयो कि यो खाइरहेको क्रममा उनीहरू टोटल्ली मेरो अगेन्स्टमा भनौँ न एउटा शत्रु जस्तो भाव, त्यो शत्रु जस्तो पनि भयो हाम्रो हुन चाहिँ अब मलाई चाहिँ त्यतिखेर लाग्थ्यो यिनीहरूले मलाई बुझ्दैन, यिनीहरूले मेरो फिलिङ्सलाई बुझेन, यिनीहरूले मलाई किन यसो गर्यो भन्ने जस्तो लाग्थ्यो। अहिले बुझ्दाखेरि चाहिँ त्यो त मेरो त्यो एक्सन्सहरूले अथवा त्यो मेरो कुराहरूले गर्दाखेरि उनीहरूमा परेको प्रभाव त्यो रिफ्लेक्ट भएको रहेछ अहिलेसम्म बुझ्दाखेरि चाहिँ। अनि त्यतिखेर तिनीहरूले त्यस्तो गर्दाखेरि झन् म नेगेटिभ हुँदै जाने, फ्यामिलीसँग नि झन् नेगेटिभ हुने, झन् झन् त्यो कस्तो त्यो बदला ल्याए जस्तो हुन्छ नि, यिनीहरूले मलाई यसो गर्यो मैले यसो गरेँ भने त्यो त म त्यस्तो हुन्थ्यो होइन। अनि एकदम ठुलो त्यो तपाईँको म यो जुन ट्रिटमेन्टको प्रोसेसमा आउनुभन्दा अघिसम्म मेरो एभ्रिथिङ कम्प्लिट, त्यो एकदम कम्प्लिटली नै त्यो डिस्ट्रोय नै भइसकेको थियो मेरो है। सायद म ट्रिटमेन्टमा आज यो यहाँसम्म आउने पनि थिइनँ होला यदि त्यो ब्याकमा त्यो इन्सिडेन्ट्सहरू नभएको भए। लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि त्यसपछि त्योभन्दा अगाडि पनि ट्रिटमेन्टमा गएँ म, नगएको होइन। तपाईँको ट्रिटमेन्ट मैले खासै त्यो तरिकाले लिइनँ, अहिले जुन तरिकाले लिएँ अगाडि बढाएँ। केही समय बस्थेँ, फेरि जान्थेँ, फेरि खान्थेँ, त्यही साथीभाइ भेट्थेँ, फेरि त्यही रिपिट हुन्थ्यो साइकल, त्यही साइकल रिपिट भइरहन्थ्यो। लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि तपाईँको मेरो मम बिस्तारै बिस्तारै त्यो मेरो चिन्ताले गर्दाखेरि, मेरो त्यो कारण बुवाले त्यो हुँदाखेरि बिचमा ऊ पर्दाखेरि त्यो बिस्तारै हार्ट पेसेन्ट हुनुभयो, त्यो हार्टमा त्यो कमजोर हुँदै आउनुभयो, अनि आस्थमा त्यो दमहरू बढ्दै जानुभयो, आस्थालिन युज गर्नुपर्ने अवस्थामा आयो उहाँ होइन। यो चाहिँ तपाईँको बिस्तारै भइरहेको थियो। अनि मलाई त्यो खास त्यो टाइममा त्यो जब सुरुवात भइरहेको थियो बिच बिचमा पुग्दा पनि त्यसले खासै असर गरेको थिएन, त्यो कुरालाई मैले त्यसरी नोटिस नै गरेको थिइनँ। लास्ट टाइम चाहिँ के भयो भन्दा मलाई थाहा चाहिँ थियो ड्याडीले प्रेसरको समस्या छ, प्रेसरको मेडिसिन्स लिइरहनु भएको छ भन्ने चाहिँ मलाई थाहा थियो। तर मैले नर्मल्ली नै यस्तो प्रेसर्सको पेसेन्ट धेरै छ यसरी उ गर्ने, अनि मेरो कारणले गर्दाखेरि चाहिँ ड्याड त्यो ब्रेन ह्यामरेज हुनुभयो होइन लास्ट। अनि त्यहाँबाट चाहिँ अनि मलाई त्यो भित्रबाट त्यो एउटा डर आयो, अब यही कुरा मैले फेरि गरेँ भने त मेरो लाइफ त अलरेडी स्पोइल भइसक्यो, बाउआमालाई पनि बाउआमा पनि मर्छ अथवा मार्छु, त्यो किसिमको कन्सियसनेस आयो मलाई अवेर भयो। अनि त्यो रिग्रेट पनि भयो, रियलाइज पनि भयो। त्यसपछि मैले सबै कुराहरूलाई एकदम सोचेँ, गहिरेर सोचेँ मैले। मलाई धेरै समय पनि लाग्यो त्यो कुराहरूबाट बाहिर आउनलाई, सोच्नलाई, आफू छ्याङ्ग हुनको लागि पनि। अनि इच एन्ड एभ्री पोइन्ट मैले मेरो स्टार्टिङदेखिको त्यो टाइमसम्म के भयो, के पाएँ, के गुमाएँदेखि सबै कुराहरू मैले बिस्तारै त्यो कुराहरूलाई केलाउन थालेँ, चिन्तन गर्न थालेँ। अनि त्यो धेरै लामो समयपछि त्यो सेल्फ रियलाइजेसन्स हो यो आजको, यो आज म जुन अवस्थामा छु, अहिले जे गरिरहेको छु त्यो त्यतिखेरको मेरो सेल्फ रियलाइजेसनले गर्दा र त्यो इन्सिडेन्टबाट मेरो मनमा आएको त्यो एउटा महसुस, त्यो भावनाले गर्दा चाहिँ आजको दिन यहाँसम्म छु म होइन। र अझै पनि त्यो एउटा त्यो कर्नरमा चाहिँ त्यो छ मलाई अझै पनि त्यो रिग्रेट होइन, गिल्ट छ। त्यो चाहिँ प्रायः जसो कतिखेर म अझ त्यो कुराहरूबाट एकदम नजिक हुन्छु भन्दाखेरि जुन टाइममा घर जान्छु, भिजिट गर्छु अथवा कुनै फ्यामिलीमा फङ्सनहरू हुन्छ, म गएँ भने चाहिँ मलाई अझै पनि त्यो ब्याड फिल हुन्छ। त्यो किन भन्दा हिजो मैले गरेको एक्सन्सको कन्सिक्वेन्सेस भोगिरहेको मान्छेहरू त्यहाँ छ नि त। आमा अझै पनि रोगी हुनुहुन्छ, मेडिसिन्स लिनुहुन्छ, प्रपरली काम गर्दैन, त्यो प्रेसरले त्यो स्ट्रोक भएर। अनि आमा हार्ट पेसेन्ट छ, यो बर्खाको बेला झन् गाह्रो बनाउँछ। अनि आफ्नो साथीभाइहरू हेऱ्यो, सबै आफ्नो दाजु अब हुन्छ नि कजन सबै हेर्दाखेरि अझै पनि म त धेरै पछाडि त्यो हुन्छ मलाई, नहुने त होइन। अनि त्यो चाहिँ त्यस्तो बेला घर जाँदा अथवा उनीहरू भेट्दाखेरि झन् त्यो एकदम ब्याड फिल हुन्छ, नरमाइलो चाहिँ लाग्छ अहिले पनि। अझै पनि धेरै कुराहरू गर्न बाँकी छ, गर्न नसकिरहेको जस्तो चाहिँ फिल हुन्छ मलाई। तर एज अ एउटा फेरि दुर्व्यसनीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ एटलिस्ट जति जे गर्न सकेको छु त्यो पनि त धेरै हो जस्तो पनि लाग्छ।
कमसेकम मैले आफ्नो लाइफलाई आजको दिन अनायासै टेन्सन दिएको छैन, त्यो नचाहिने कुराहरू गर्नु परेको छैन हिजोको जस्तो भन्ने चाहिँ हुन्छ। र एउटा अलिकति सोसलाइज भएर त्यो तरिकाले हेर्ने हो भने चाहिँ फेरि धेरै कुराहरू लाग्छ मेरो लाइफमा आजको दिनसम्म पनि। अनि सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ के लाग्छ भने मैले त्यत्रो उनीहरूलाई मेरो कारणले गर्दा उनीहरूको लाइफमा त्यत्रो कुराहरू भयो, त्यत्रो कुराहरू उनीहरूले गर्नु पऱ्यो, आजको दिनसम्म त्यो मेरो गल्तीले उनीहरूले त्यो परिणाम भोगिरहनु परेको छ, सफर हुनु परेको छ। त्यही पनि एभ्री टाइम म जब घर जान्छु, फर्किने बेला होस् अथवा फोनमा कुरा गर्दा त्यो फोन राख्ने बेला होस्, उनीहरू अझै पनि मेरो केयर गर्छ, मेरो बारेमा चिन्ता गर्छ होइन। उनीहरूले माग्न केही पनि माग्दैन, खोजेको पनि केही तर राम्रो हो, फेरि त्यो पुरानो बाटो नजानु हुन्छ। अनि त्यो सोच्दा चाहिँ फेरि त्यो कुराहरू हेर्दा चाहिँ लकी पनि फिल हुन्छ है। किन भन्दा मेरै साथीभाइहरू मसँग स्टार्ट गरेको, मभन्दा पछि स्टार्ट गर्नेहरू धेरैजना अङ्गभङ्ग भएर पनि बस्नुभएको छ, धेरैजना लागु औषध केसमा जेल जीवन बिताइरहनु बाध्य हुनु, कतिजना मृत्युको शय्यामा पनि पुग्नु भएको छ होइन। मभन्दा पछि गर्नेहरू पनि धेरै भाइहरू मैले देखेको छु। त्यो सबै कुराहरू हेर्ने हो भने चाहिँ आफूलाई लकी फिल पनि हुन्छ। अनि त्यो अझैसम्म त्यो बाउआमाको त्यो माया, त्यो स्नेह देख्दा होइन। अनि अहिले चाहिँ के आउँछ भने सोच, आफूभन्दा अब मेरो खुसीभन्दा पनि मलाई चाहिँ बाउआमा कसरी खुसी हुन्छ त्यतातिर आउँछ होइन। अनि उनीहरू खुसी भएको देख्दा मलाई खुसी लाग्छ है आजको दिनमा। आजको दिनमा पनि कहिलेकाहीँ त्यस्तो त्यो फिलिङ्सहरू नआउने होइन, होइन। अझै पनि कति कुराहरूले मलाई स्ट्रेस दिन्छ, एकदम ब्याड फिल गराउँछ, लो फिल गराउँछ। अनि त्यतिखेर ए यस्तै रहेछ भन्ने फेरि हुने त्यो किसिमको फिलिङ्स नआउने होइन, आउँछ आजको दिनमा पनि। तर के कुराले बाँध्छ भन्दा म यसरी मैले यो कुराहरू गर्नाले मेरो बाउआमा खुसी छ होइन, अनि उनीहरू खुसी भएको देख्दा म नि खुसी हुन्छु, मैले फिल गरेको छु भने किन गर्ने भन्ने हुन्छ होइन आजको दिनमा। अनि त्यही हो, अब यो जुन कुराहरू यो एडिक्सन भन्छौँ हामी, यो जुन अब यस्तो प्रयोग गर्ने व्यक्तिहरूलाई यो हामी एडिक्ट भन्छौँ, दुर्व्यसनी, र यो समस्यालाई दुर्व्यसन भन्छौँ। दुर्व्यसनले अथवा ती चिज प्रयोग गर्नाले चाहिँ कसैको लाइफमा नि कहिले भलो चाहिँ हुँदैन। तपाईँहरूले धेरै कुराहरू गुमाउनुहुन्छ होइन। होला हिजोको दिनमा कसैले साथीभाइको करकापमा खायो होला, कसैले कुनै टेन्सन पर्दा खायो होला त्यो चिजहरू, कसैले के हो कसो हो भन्ने उत्सुकताले खायो होला, कसैले अलिकति मै हुँ भनेर सोअपको लागि खायो होला होइन। तर रिजन जुनै भए पनि त्यो चिज सुरुवातको, तर त्यसको अन्त्य चाहिँ एकदम दुःखदायी नै छ है। अनि अहिले म यहाँ आउने भाइहरूलाई नै हेर्छु, भाइ बहिनीहरूलाई हेर्छु, अनि समाजमा हेर्छु, यो अहिले तपाईँको एकदम हर घर, हरेक घरमा यो समस्या छ होइन। कतिले ढाकछोप गरेको होला, अब यो चिज खुलेर गर्व गर्ने कुराहरू पनि त होइन होइन। तर धेरैजना हामी जस्ता भाइ बहिनीहरू यो चिजबाट अहिले पनि ग्रसित छन् र धेरै भाइ बहिनीहरूका बाउआमा मेरो बाउआमा जस्तो पीडित पनि छन् अहिले यो समाजमा। एकदम यो विकराल समस्या छ अहिले। झन् अहिले त तपाईँको यो एकदम मोडर्नाइज भएर आएको छ। तपाईँको ऊ बेला हामीलाई धेरै यस्तो कुराहरू थाहा हुन धेरै टाइम लाग्थ्यो उमेर, अहिले तपाईँको सानो उमेरदेखि नै इन्टरनेट एक्सेस हुन्छ, इजिली सबै कुराहरूको बारेमा थाहा हुन्छ। दुःख लाग्दो कुरा के भने त्यो यति धेरै टेक्नोलोजीहरूको सुविधा छ, धेरै कुराहरू इजिली एक्सेस हुन्छ, तर मान्छेको मनोवृत्ति कस्तो हुन्छ भन्दाखेरि अलिकति नेगेटिभ कुराहरूमा बढी चाँडै आकर्षित हुने हुन्छ। अनि जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिने भन्दा बढी नचाहिने कुराहरूलाई फोकस गर्नु, त्यस्तोमा सर्च गर्दा पनि अथवा त्यस्तो चिजहरूमा सर्च गर्ने कन्टेन्ट्सहरू अलिकति त्यस्तै टाइपको नै हुन्छ। पहिला हाम्रो म जब 15-16 वर्ष हुँदा जब जब मेरो सुरुवात हुँदै थियो मेरो त्यो दुर्व्यसनको यात्रा, म दुर्व्यसनी हुँदै थिएँ जुन बेला, त्यतिखेर समाजमा दुई चारजना हुन्थे।
अहिले तपाईँको समाजको हरेक घरमा छ यो प्रत्येक सदस्यहरू कुनै न कुनै रूपमा, हैन। अनि यहाँ आएपछि अथवा यो प्रोग्राममा आइसकेपछि अर्को कुरा के बुझेँ भन्दाखेरि जुन कुरा हामीले अझै पनि कति मान्छेले सोसलाइज हुनको लागि खा भन्छ, सोसल ड्रिङ्क भन्छ, हैन, यो जुन अल्कोहल कन्जम्सनलाई यसको लागि कतै कुनै पनि किसिमबाट प्रतिबन्धित पनि छैन, यो सजिलै पाइन्छ, हैन। र यो चिज प्रयोग गर्नुलाई समाजले त्यस्तो नराम्रो नजरले पनि हेर्दैन, हैन। तपाईँको कति ठाउँमा त हामीलाई अफर गर्छ, भनेको मतलब एउटा कुनै पनि पार्टीमा जाउँ, कुनै पनि अकेजनमा जाउँ, हैन, अलिकति यो मङ्गोलियन कम्युनिटीबाट छ भने त हाम्रो तपाईँ रिचुअल्समा युज हुन्छ, हैन। इभन हामी गुम्बा जाँदा लामाले जसले दिन्छ भने त्यो तरिकाले हेर्दाखेरि चाहिँ यो चाहिँ केही होइन जस्तो लाग्थ्यो नि, त्यो चाहिँ प्रब्लम होइन जस्तो लाग्यो। तर जब प्रोग्राममा आयो बुझ्दै गएँ, अनि यो पनि त एउटा समस्या रहेछ। आखिर जुनै पनि त्यस्ता चिज जसले मान्छेको यो स्नायु, केन्द्रीय स्नायु प्रणाली अथवा हाम्रो यो सेन्ट्रल नर्भस सिस्टमलाई असर गर्ने सम्पूर्ण चिज जसले मान्छेलाई कि उत्तेजित बनाउने, कि लट्ठाउने, कि भावुक बनाउने, कि एकदम सुस्त बनाउने, यो जति पनि यस्ता किसिमका असर प्रभाव राख्ने पदार्थहरू सबै यो अन्तर्गत पर्छ भन्ने चाहिँ मैले थाहा पाएको, होइन। त्यसपछि तपाईँको अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने जति पनि यो रिहेबिलिटेसन सेन्टरमा छ, तपाईँको 100मा यो पर्सेन्टेजमा 100मा तपाईँको 60 to 70% alcoholic नै हुन्छ, होइन। सबै अल्कोहलसँग डिपेन्डेन्ट, अल्कोहल डिपेन्डेन्सीहरू नै हुनुहुन्छ। बरु अहिले जुन फार्मास्युटिकल ड्रग्स, यो ओपिएट बेस्ड ड्रग्स युज गर्ने भन्दा पनि तपाईँको इच एन्ड एभ्री रिहेबिलिटेसन सेन्टरमा जानुहोस्, तपाईँले बाहुल्यता अल्कोहलिकको पाउनुहुन्छ। अझै पनि समाजमा के छ भन्दाखेरि एउटा गलत धारणा र यही मद्यपान गर्ने मान्छेहरूबिच पनि एउटा के छ भने यो समस्या होइन। अझै पनि तपाईँको कस्तोसम्मको मेन्टालिटी छ भने जस्तो यहीँ पनि कहिलेकाहीँ आउँछ त्यो कुराहरू, अल्कोहल कन्ज्युम गर्नेले जस्तै फार्मास्युटिकल ड्रग्स भयो, ओपिएट बेस्ड ड्रग्स भयो, यो नार्कोटिक्स ड्रग्स युज गर्ने तिमीहरूभन्दा हामी ठिक, हामी सही, हामी राम्रो भन्ने जुन एउटा अझै पनि त्यो किसिमको सोच छ, होइन। तर ती सम्पूर्ण चिज जसले मान्छेलाई आदि बनाउँछ, दास जस्तो बनाउँछ, जसको प्रयोगपछि मान्छेले विवेक गुमाउँछ, होइन, सही र गलतको भेद बुझ्दैन, त्यो प्रभाव पार्ने सम्पूर्ण चिजहरू लाग्ने पदार्थमा पर्छ तपाईँको। अनि अहिले समस्या तपाईँको कि एकदम भर्खरको यङमा, भर्खरको यो टिनेजर्सहरूमा छ तपाईँको 16, 17, 18, यो जुन बिचको छ तपाईँको 24देखि 30, 35, यो एउटा फेरि कम्युनिटी चाहिँ अहिले यस्तो कुरामा अलिकति उ छ। अनि त्यसपछि अलिकति 35, 36 पछि अलिकति सोसलाइज हुनको लागि अथवा आफ्नो रेस्पोन्सिबिलिटीहरू, ड्युटिजहरू पुरा गर्दै आफ्नो थकान मेट्नुहोस् अथवा कुनै पनि स्ट्रेस भयो भने त्यसलाई मेट्नको लागि अल्कोहल हो यो छ। तपाईँको 38 अप टु चाहिँ तपाईँको बढी केस आउने अल्कोहलिक नै हुन्छ तपाईँको समस्या हुने। तपाईँको अनि 16 टु तपाईँको 24 चाहिँ यो जुन अहिले तपाईँको यो जुन हामीले जुन बेला सुरुवात गर्दा खाने औषधि जस्तो खाने ड्रग्स जस्तो तपाईँको ओपिएट बेस अफिमबाट बनाउने तपाईँको ब्राउन सुगर यो अहिले इन्जेक्ट गर्ने भन्दा पनि तपाईँको यो अहिले 16 to 24मा आउनेहरू यो जुन प्रिस्क्राइब ड्रग्स अथवा यो पेन किलर तपाईँको बेन्जोडाइजिन भन्छ, तपाईँको यो ट्रामाडोल हाइड्रोक्लोराइड, यो ट्रुपेन, तपाईँको अहिले यो प्रिगाबा हो, यस्तो युज गर्नेहरू धेरै छ तपाईँको, होइन, जुन चाहिँ फेरि सजिलै मेडिकलमा पाइन्छ र अरू जस्तो महँगो पनि हुँदैन। तपाईँको 200-300मा उसले खानको लागि उसलाई 2 दिनलाई पुग्ने डोज पाइन्छ, होइन, यो इजिली नै पाइन्छ मेडिकलमा। तपाईँको हरेक मेडिकलमा हुन्छ यो कुरा, सबैले नदेला तर अधिकांशले चिने जानेको भरमा अथवा रिफरेन्स दिन्छ यो चिजहरू, होइन, त्यो छ। अनि सबैभन्दा फेरि डरलाग्दो असर पनि यही चिजको छ तपाईँको। अहिले खाँदाखेरि केही समय रमाइलो फिल भए पनि तर यसले तपाईँको भोलि धेरै हेल्थ इस्युजहरू निम्त्याउन सक्छ, धेरै कन्सिक्वेन्सेसहरू हुनसक्छ, होइन।
त्यो कुराहरूमा चाहिँ आजकलको भाइ बहिनी जुन अरू भन्दा नि यो टिनेजर्सहरू अलिकति उनीहरू एडुकेट नभएको हो कि उनीहरू अवेर नभएको हो कि अथवा अवेर नभएको भने नि उनीहरूसँग कुरा गऱ्यो भने सब थाहा छ जस्तो कुरा गर्छ। अहिलेको कस्तो हुन्छ टिनेज तपाईँ आफैले नै फिल गर्नुभएको होला, they know everything होइन। उनीहरूलाई लाग्छ कि उनीहरूलाई सबै थाहा छ, तर एक्चुअली थाहा छैन जस्तो लाग्यो। प्र्याक्टिकल्ली जुन व्यवहारिक कुराहरू, यो लाइफको कुराहरू होइन। अहिले तपाईँको रिह्याबमा आउने, अब तपाईँ आफै विचार गर्नुहोस्, यो जुन रिहेबिलिटेसनमा यो रिकभरीको जतिजना आइन्छ, कतैबाट ल्याइन्छ अथवा कसैले प्रेसर गरेर ल्याइन्छ, त्यो मध्येमा मैले भने तपाईँको 16 to 24 को रेसियो धेरै छ। यो 24 to 35 सम्मको रेसियो अलिक कम छ। त्यसपछि तपाईँको 36, 37 देखिको रेसियो अलिकति बढी छ। That means के इन्डिकेट गर्छ भन्दा यसले फार्मास्युटिकल ड्रग्स जुन त्यो मैले भने जुन मेडिकलमा सहजै पाइन्छ र थोरै पैसामा पनि पाइन्छ, त्यो चिजको प्रयोग धेरै छ अहिले कि अल्कोहलको होइन। जुन यो तपाईँको 24 देखि 35 सम्मको चाहिँ अलिक कमै हुन्छ तपाईँको, अहिले जहाँ जाँदा पनि तपाईँले कम नै पाउनुहुन्छ होइन। कि त्यो एजसम्म आइपुग्दाखेरि उनीहरू रेस्पोन्सिबल भएर त्यो कुराहरूबाट डाइभर्ट भएको अर्को कुरो हो, अथवा त्यो एजदेखि त्यो एजको मान्छे कोही करियरको लागि विदेश गयो अथवा कुनै कुराले गर्दाखेरि उनीहरू त्यो चिजबाट टाढा भएको अर्को कुरो हो। तर अहिले त्यो चाहिँ पाउँदैन। पहिला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि बिग्रेको भन्दाखेरि तपाईँको 20-22 होइन, त्यहाँबाट चाहिँ अलिकति त्यो अलिकति क्रोनिक टाइपमा, क्रोनिक पनि नभनौँ, बिच बिचतिर होइन। अनि त्यसपछि तपाईँको 32, 33 सम्म चाहिँ तपाईँको एकदमै, अनि 32, 33 पछिको के थियो भन्दाखेरि कि यसरी नै ट्रिटमेन्टमा आएर आफू पनि यही चिजमा लाग्ने समाजसेवामा, कि त त्यो 32बाट कतिले त सायद जिन्दगी बाँच्नु पनि पाएन होला, धेरैले पाएन, कतिमा हेल्थ इस्युजहरू आए तपाईँको होइन। अहिले जुन डिभिटी भनौँ, डिप भेन थ्रोम्बोसिस हुने, पहिला एब्सेसहरू हुने, तपाईँको एचआइभी, हेपाटाइटिस होइन, कति त्यस्ता रोगहरूले सङ्क्रमित भए, कमजोर भए, त्यो चिजबाट अलिकति भए। र कतिजना चाहिँ त्यो 33, 34 सम्म खाइसकेपछि अब हुँदैन यसरी भनेर उनीहरू अलिकति सोसलाइज हुन्छु भन्ने क्रममा उनीहरूले सब्सटिट्युट चेन्ज गरेर अल्कोहलमा आए होइन, त्यो हुन्थ्यो। अहिलेको चाहिँ तपाईँको अर्कै छ तपाईँको सिनेरियो है। तर मेरो पर्सनल मेरो अनुभव होइन बाट मैले बुझेको कुरा र सबैलाई बुझाउन दिने अथवा दिनुपर्ने लेसन्स पनि, दिने लेसन्स पनि यही हो कि यो चिज व्यर्थको चिज हो है। यो चिजले कसैलाई पनि यदि विश्व इतिहास पल्टाउने हो भने, जताततै रिसर्च गर्ने हो भने यो चिजले कहिले पनि कसैलाई कुनै पनि किसिमको लाभ दिएको छैन होइन। त्यो त्यतिखेर खाँदाखेरि त्यो सब ठिक भए जस्तो लाग्ने त्यो भ्रम मात्र हो, त्यो लाभ चाहिँ होइन होइन। हिजोको दिनमा यही कुराहरूले गर्दा नै खाँदै गएँ, यो खाने क्रमहरूलाई बढाउँदै गएँ होइन। तर अहिले यस्तोसम्म फिल हुन्छ कि तपाईँको 10 इयर्स ब्याक म जान पाएँ भन्ने कुरा हो, मैले मेरो लाइफको कति कुराहरू करेक्सन गर्छु जस्तो लाग्छ कि। अनि जो भर्खरको हुनुहुन्छ उनीहरूलाई म यसरी नै इक्जाम्पल दिएर नै गर्छु, आफैलाई राखेर गर्छु। जस्तो तपाईँ 30को हुनुभयो, म 41को भएँ, मसँग नभएको चिज तपाईँसँग छ के तपाईँले बुझ्न चाहन्छ भने म यदि यो 41बाट तपाईँको एजमा जानु पाएँ भने म 41सम्म आउँदै गर्दा म मेरो लाइफ कस्तो खतरा बनाउँछु होला जस्तो लाग्छ मलाई। जुन कुरा मसँग छैन, म के अरे इच्छा मात्रै गर्न सक्छु, त्यो चिज तपाईँसँग वास्तवमै छ। एकछिन सोच्नुहोस् त, तपाईँहरूले आज 30 वर्षकै उमेरमै सुरु गरे पनि मेरो उमेरमा आइपुग्दै गर्दा 11 वर्षसम्म राम्रो गर्नु भने कहाँ पुग्नुहुन्छ होला तपाईँहरूको लाइफ, तपाईँहरूको लाइफ कस्तो हुन्छ होला होइन। म यसरी नै क्लासहरू गर्दा, फेसिलिटेट गर्दा पनि उनीहरूलाई बुझाउँदाखेरि, कन्भिन्स गराउँदा नि म आफूलाई राखेर गराउँछु होइन, प्र्याक्टिकल्ली नै यसरी नै राखेर गराउँछु। तर धेरैले बुझ्नुहुन्न अथवा बुझ्ने कोसिस गर्नुहुन्न होइन। तर यो चिजले एउटा त्यो प्रयोग गर्ने व्यक्तिलाई मात्र नभएर उसँग जोडिएका सीमित व्यक्तिहरूलाई नै असर गर्छ। त्यसै गरी म एउटा जोडिएको मेरो परिवारमा 4जना छन्, 4जनालाई असर गरेँ। त्यसरी समाजमा म एक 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 गर्दाखेरि कतिवटा ऊ भएको होला कि होइन। अनि यो किसिमको फेरि तपाईँको कम्युनिटी आउटरिच बेस्ड छैन है, कम्युनिटी बेस्ड आउटरिच नै छैन गभर्मेन्टबाट। कुनै पनि किसिमको अवेरनेस प्रोग्रामहरू पनि वर्षमा एक दुईवटा गरेको चाहिँ गर्छ होइन। डोर टु डोर जान आवश्यक छ कि अहिले यो समस्यालाई निर्कुल पार्ने हो भने होइन। तपाईँको फिलिपिन्समा तपाईँको वार अन ड्रग्स नै गरे, सुट एट साइट होइन। यदि कोही पनि यस्तो लागु औषधको कुनै पनि उसमा इन्भल्भ छ भने होइन, उनीहरूलाई तपाईँको यत्रो युएनओडिसीको अफिस नै बनायो तपाईँको United Nation Office on Drugs and Crime होइन। जति पनि वर्ल्डमा क्राइम हुन्छ 50% ड्रग्स रिलेटेड क्राइम हुन्छ तपाईँको। साउथ अमेरिका तपाईँको फुल ड्रग कार्टेलिङ हुने ठाउँ हो होइन। तपाईँको अल ओभर the world नै छ, विभिन्न किसिमको एजेन्सीहरू पनि बनाएको छ, सङ्घ संस्था पनि आबद्ध छ, विभिन्न किसिमको ल नै ल्याएको छ, त्यही पनि यो कुराहरू कन्ट्रोल भएको छैन। अब यो अनुसार यो आँकडाले नि के बुझाउँछ भन्दाखेरि डिमान्ड कति हाई छ कि तपाईँको होइन। किन डिमान्ड हाई छ भन्दा यसको प्रभाव कस्तो होला क्या तपाईँको होइन। त्यही भएर हामी प्रोग्राममा के भन्छौँ भन्दाखेरि यो एडिक्सन्सलाई चाहिँ addiction is a complex disease of brain and body. शरीर र मानसिक अवस्था दुइटैमा डिपेन्ड, दुइटै चिज मेरो डिपेन्डेन्सी त्यसमा हुन्छ, एकदम जटिल समस्या छ। अनि अर्को हाम्रो एउटा डेफिनेसन्स के छ भन्दाखेरि when you take substances, त्यो सब्सटेन्सबाट रिलिज हुने केमिकल्स हाम्रो थ्रु the van ब्लडसँगै दिमागमा जान्छ। त्यसपछि त्यो जुन पदार्थ जुन प्रयोग गर्यो त्यसबाट निक्लिने केमिकलले कस्तो प्रभाव पार्छ भन्दा अघि नै मैले तपाईँलाई सुरुमा भने कुनैले एकदम लट्ठ्याउँछ, कुनैले एकदम रमाइलो गुड फिल गराउँछ, कुनैले एकदम हाइपर एक्टिभ बनाउँछ, कुनैले एकदम त्यो स्लिपी एकदम ड्राउजी होइन। अनि त्यसले गर्दाखेरि दिमाग त्यो अनुसारले आदि भइसकेको हुन्छ कि त्यो सब्सटेन्सबाट डिपेन्डेन्स। अनि एक हिसाबको दास जस्तै नै हुन्छ। अनि के हुन्छ भन्दाखेरि व्यक्तिसँग त्यो चिज प्रयोग गर्ने व्यक्तिसँग त्यो पावर अफ चोइस हुँदैन कि, उसँग त्यो कुनै पनि चिजको रोजाइ गर्ने त्यो शक्ति नै हुँदैन। उसँग एउटै मात्र चोइस हुन्छ, कहाँबाट ल्याउने, कसरी खाने होइन। अनि उसको धुनै त्यही हुन्छ। अब तपाईँ आफै सोच्नुहोस्, एउटा पढ्नुपर्ने व्यक्तिले ड्रग्सको पछि लागेपछि उसले न पढाइ कम्प्लिट गर्नु सक्छ, एउटा काम गर्ने मान्छे ड्रग्सको पछि ड्रग्सको लत लागिसकेपछि अथवा ड्रग्सप्रति उसको डिपेन्डेन्सी भने उसले न काम गर्न सक्छ भनेको मतलब त्यो यो एस्पेक्ट्समा यसरी असर गर्ने होइन। यो तपाईँ एकदम जटिल समस्या छ। मान्छेले सोद्धा ड्रग्स खाएको मात्रै भन्छ होइन, तर यो ड्रग्सको कारणले निम्तेको धेरै कुराहरू चाहिँ मान्छेहरूले बुझ्न खोज्दैन अथवा बुझ्न नसकेको त्यो चाहिँ थाहा भएन। तर जति हामी यहाँ गर्छौँ, जुन अनुपातमा खाने मान्छेहरू आइरहेको छ, पहिलाको भन्दा तपाईँको 3 टाइम्स 4 टाइम्स बढीले यो रेसियो बढेको छ तपाईँको ग्राफ। तर कुनै पनि किसिमको अहिलेसम्म त्यस्तो कुनै पनि कुराहरू हुन सकेको छैन जुन एकदम प्रभावकारी होस् यो चिजलाई नियन्त्रण गर्नको लागि होइन। तपाईँको हिजोको दिनमा 100जना कारोबारी थिएन, अहिले 1000जना कारोबारी छ। तपाईँको हिजोको दिनमा 1 लाख युजर्स थियो पनि आज करोडको सङ्ख्यामा युजर्स छ तपाईँको होइन। त्यही भएर एकदम यो चाहिँ गाह्रो छ।
तपाईँको स्टडी चाहिँ कति हो?
मेरो पढाइ मेरो +2 क्लियर हो।
प्लस टू चाहिँ
हजुर हजुर, ग्रेजुएट गर्ने सपना चाहिँ थियो मेरो नि, म ड्रप गरेँ, पढ्न सकिनँ भन्दा त्यो चिजले पढ्न त्यो उ नै भएन, त्यो इन्भाइरोमेन्ट नै भएन, पढ्नै सकिनँ। त्यसो
तपाईँको चाहिँ यो सपना के छ?
इफ मैले सायद बाटो नबिराएको भए म स्पोर्ट्सम्यान हुन्थ्यो होला, सायद फुटबल प्लेयर हुन्थ्यो होला होइन, अथवा म कुनै म्युजिकमा लागेको हुन्थ्यो होला। अनफर्चुनेटली त्यो दुइटै कुराहरू मैले गर्न सकिनँ होइन।
र यो सिएएनसँग चाहिँ कसरी जोडियो?
फर्स्ट म यहाँ एज अ ट्रिटमेन्ट लिन आएको म होइन, 2017मा आएको होइन।
कति सालमा लिनुभयो?
तपाईँको यहाँभन्दा अगाडि पनि गएँ म, अरू त्यस्तै ठाउँहरूमा पनि गएँ, मैले उपचार पनि लिएँ केही समय केही अवधि।
तर यो कन्टिन्यू जर्नी चाहिँ मेरो यहीँबाट सुरु भयो तपाईँको होइन। 2070बाट म क्यानमा आबद्ध भएँ, आज तपाईँको 81सम्म छु म, अनुबद्ध रूपमै छु तपाईँको। भनेपछि 10 इयर्स भयो मेरो यो क्यानसँग चाहिँ म एफिलिएटेड भएको र आफूलाई पनि यही फिल्डमै समर्पित गरेको तपाईँको।
जस्तै तपाईँ यो कुलतमा चाहिँ कति वर्ष बस्नुभयो?
It's been मैले 19, 10, 20 इयर्स मेरो गयो, स्पोइल भयो तपाईँको है, भयो तपाईँको।
ए पुरै
मेरो 15बाट मेरो बिग्रिनु सुरु भएको, तपाईँको बिचमा फेरि अलिकति बिग्रियो, ब्रेक भयो। जस मेरो 18-19 वर्ष चाहिँ मेरो गयो यही चिजमा तपाईँको।
अहिले विगतलाई फर्केर हेर्दा
यो स्वभाव हुँदो रहेछ तपाईँको, यो नेचर है। म पहिल्यैदेखि हरेक कुरोमा अलिकति अगाडि अब्बल, अनि यो मेरो यो त्यो हुँदा हुँदा के हुँदो रहेछ भन्दा जे हरेक कुरामा पार्टिसिपेट भयो, त्यो कुरामा केही अचिभ गर्दै गइसकेपछि त्यो मैले जे पनि गर्न सक्छु त्यो हुँदो रहेछ है मान्छेलाई त्यो अहमता। अनि त्यसैमाथि अरूले त्यो किसिमको प्रशंसा गर्दाखेरि म केही नै हुँ जस्तो, यो ओभर कन्फिडेन्ट एटिट्युड होइन। मैले सुरुमा ट्राई गर्दै गर्दा कसैले मलाई यो चिज अप्रोच गराउँदा, इन्ट्रोड्युस गराउँदा, अफर गर्दाखेरि म चाख्छु, छोडिदिन्छु, म यो चिजलाई ऊ चाहिँ बनाउँदिनँ। मेरो ओभर कन्फिडेन्ट थिएँ, म ओभर कन्फिडेन्ट भएर गएको यो कुरामा। अहिले सायद त्यतिखेर यो कुरा नभइदिएको भए म सायद यो मेरो लाइफ यस्तो हुँदैन थियो होला जस्तो भयो, त्यो चाहिँ मलाई लाग्छ।
यो अहिले पास्ट र प्रेजेन्टलाई कम्पेयर गर्दाखेरि के फरक पाउनु?
पास्ट वाज हेल है, प्रेजेन्ट नर्मल। तर धेरै कुराहरू भएको छ यो 10 वर्षको अब के अरे समयमा। मैले धेरै कुराहरूलाई बिस्तारै बनाउन पनि सकेको छु। तर सबैभन्दा ठुलो कुरो मेरो जिन्दगीले एउटा सही दिशा पाएको छ होइन। सबैभन्दा ठुलो अचिभमेन्ट भने हिजोको दिन मेरो जिन्दगी दिशाहीन थियो, अन्धकार थियो, र आजको दिन मेरो लाइफमा एउटा दिशा छ, गन्तव्य छ र जहाँ उज्यालो प्रकाश पनि छ, मैले देख्न सक्छु। त्यही भएर हिजो हेल थियो, आज नर्मल छ लाइफ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भनिसकेँ है, अब मेरो यो जुन चिजको बारेमा हामी आज कुरा गर्दैछौँ, सम्भवतः यो कस्तो के हो भनेर कसैले सुरुवात नै नगरोस् होइन, त्यो किसिमको इच्छुकता नै नराखोस् अथवा उत्सुकता नराखोस्, कौतूहलता नराखोस् होइन। र यो चिजले कहिले कसैलाई राम्रो गरेको छैन र कसैलाई पनि गर्दैन होइन। यो चाहिँ निश्चित कुरा हो, यो चिजको एउटा निश्चित कुरा, यसको अन्त होइन अथवा यसको भोलि जहिले पनि दुःखदायी छ, पीडादायी छ, एकदम अनबेरेबल छ होइन। कति कुराहरू त तपाईँले भोलिको दिनमा जति कोसिस गरे पनि घटित भएको कुराहरू अथवा गुमाउनु परेको कुराहरू अथवा बिग्रेको कुराहरू कति त तपाईँहरूले लाख कोसिस जति चाहेर पनि त्यो कुराहरूलाई तपाईँले भोलिको दिनमा परिपूर्ति गर्न सक्नुहुन्न। सो त्यही भएर म त यही भन्छु, सो नो टु ड्रग्स है, so no to drugs, say yes to life होइन। यदि कुनै पनि डिसिजनहरू बनाउँदै हुनुहुन्छ भने बी वाइज होइन, मेक डिसिजन वाइजली होइन, कसैको पनि प्रभावमा नआउनुहोस्, कुनै पनि कुराको प्रभावमा आफूलाई कमजोर नबनाउनुहोस्। कमजोरीको बस्न परेर यो चिजहरूको प्रयोग गर्ने सिचुएसनसम्म चाहिँ तपाईँहरू कोही पनि होइन, त्यो सिर्जना, त्यो सिचुएसन, त्यो अवस्था सिर्जना चाहिँ नगर्नुहोस् तपाईँहरूलाई चाहिँ होइन। मैले सबैलाई भन्ने पनि यही हो, यो मार्फत पनि म सबैलाई यही भन्न चाहन्छु, so say no to drugs. हस्, thank you.